हेलो सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह। अनि तपाईँको माझमा अनि एउटा वचन म बोल्न गएको छु, तपाईँहरूले सुन्नु होला अनि सुनेर अनि तपाईँको जीवनमा अनि वचन अनुसार जिउनु होला। अनि अहिले धेरै सेवकहरू अनि के कुरामा चाहिँ अघि बढ्न सकेको छैन भन्दाखेरि चाहिँ एउटा डरलाग्दो पाप चाहिँ के भने चाहिँ एउटा व्यभिचार हो। अनि व्यभिचार चाहिँ यति खतरा पाप हो कि हैन, किनकि व्यभिचारले चाहिँ एकैचोटि एउटा व्यक्ति प्रभुमा खतरा अगाडि बढेको मान्छे पनि उसले व्यभिचार गर्यो भने ऊ एकैचोटि तल झर्छ, एकैचोटि रोडमा झर्छ भनौँ न। एउटा धनी मान्छे है, करोडपति मान्छे एकैचोटि रोडमा झर्छ भनेको जस्तै विश्वासीको जीवनमा त्यही हो। व्यभिचार चाहिँ यति डरलाग्दो पाप हो कि किनकि व्यभिचारदेखि मान्छे अलग हुनु चाहिँ एकदमै गाह्रो पर्छ, किनकि मान्छेको लागि असम्भव होला, तर परमप्रभुको लागि चाहिँ सबै कुरा सम्भव छ। हामीले विश्वास चाहिँ परमेश्वरसँग गर्नु, परमेश्वरलाई गर्नुपर्छ। अनि विश्वासीको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ विश्वासीको जीवन चाहिँ एकदमै हामी चाहिँ पवित्र हुनु जरुरी छ। अनि जसरी हाम्रो पिता अथवा परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि त्यसरी नै पवित्र हुनु जरुरी छ। अनि हामी चाहिँ दुष्ट शैतानको आत्माले भरेर होइन, तर हामी चाहिँ पवित्र आत्माले भरिपूर्णता भइकन हामी चाहिँ भरिनुपर्छ। जसरी पवित्र आत्मा चाहिँ एकदम रेडी हुनुहुन्छ। अब कसरी एकदम तयारी हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा कुनै पनि धाराका एउटा जस्तै पाइपदेखि धारा हुन्छ नि अथवा पानी आउँछ नि, त्यो पाइप चाहिँ के त बगिरहन्छ, त्यो एकदम तयारी छ। ऊ चाहे जुनसुकै अथवा बोतललाई अथवा गाग्रीलाई उसले एकैछिनमा नभए पनि उसले बिस्तारै बिस्तारै उसले भराउन सक्छ हैन, किनकि उसले भराउँछै भराउँछ, जसरी उसले भराउँछ भराउँछ। अनि हामी चाहिँ के त बोतल हुनु पर्यो क्या, हामी पनि बोतल जस्तै हामी पनि भरिनुपर्छ। जब त्यो बोतल पानी हाल्दाखेरि जसरी त्यो पानी माथि माथि त्यो बोतल भरिन्छ नि, हामी पनि त्यसरी नै यदि तपाईँहरू पवित्र आत्मा तपाईँले पाउनु भएको छैन भने अथवा पवित्र आत्माले तपाईँले भरिपूर्णता हुनुभएको छैन अथवा हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनलाई ग्रहण गर्नुपर्छ। अनि उहाँको वचन अनुसार तपाईँ जिउनुपर्छ। अनि एउटा अनि पवित्रतामा जिउनुपर्छ। अनि आफूलाई चाहिँ अरूलाई श्रेष्ठ ठान्नु पर्यो। अनि आफ्नो बुवा आमालाई आदर गर्नु पर्यो, सहनशीलता हुनु पर्यो, नम्रता हुनु पर्यो हैन। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। यदि त्यो कुराहरू हामीभित्र छैन भने चाहिँ हामी चाहिँ अझै पनि हामी रिसाउँछौँ, अझै पनि हामी क्रोधित हुन्छौँ, हामी अझै पनि डाहा गर्छौँ, हामी अझै पनि हामी लोभी गर्छौँ भने चाहिँ हामीभित्र चाहिँ अझै पनि दुष्ट शैतान छ। मेरो प्रियहरू सुन्नुहोस्, हामी चाहिँ सहनशीलता, नम्रता, प्रेम, विश्वस्तता हुनु जरुरी छ। आमेन। अनि पवित्र आत्माको फल चाहिँ त्यही हो, नम्र, प्रेम, किनकि प्रेम स्वयं परमेश्वर हुनुहुन्छ है। अनि हामी चाहिँ पवित्र आत्मालाई हामी भरिनु जरुरी छ। अनि यो हाम्रो शरीर चाहिँ के भने चाहिँ यसमा तपाईँलाई बाइबल हेर्दैछु, तपाईँहरूले पहिलो कोरिन्थी तपाईँले 6 को 19 अनि तपाईँले पहिलो कोरिन्थी 6 को 19 र 20 ले तपाईँले म पढ्ने, तपाईँले सुन्नु होला। यहाँ लेखिएको छ 19मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वर पाएका छौ। यो हाम्रो शरीर अथवा मैले जिरहेको अथवा मैले बोलिरहेको मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो है। तपाईँले जहिले पनि तपाईँले के कुरा थाहा गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि कति बिघ्न यो शरीर चाहिँ के त, शरीर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ शरीरले चाहिँ जहिले पनि के गर्छ त पाप गर्नु लाउँछ। यदि हाम्रो विचार चाहिँ ठिक छैन भने चाहिँ जहिले पनि के त शैतानले पाप गर्नु लाउँछ। अनि शैतानको रणनीति चाहिँ के हो भने चाहिँ शैतानको इच्छा चाहिँ के हो भने चाहिँ शैतानको इच्छा चाहिँ चोर्नु, चोर्नु र मार्नु र नाश गर्नु मात्र शैतानको काम चाहिँ। तपाईँको परिवार आफ्नो श्रीमान र श्रीमतीको सम्बन्धलाई खोसिदिनु है, तपाईँको सुख शान्तिलाई खोसिदिनु शैतानको रणनीति हो। अनि त्यतिखेर चाहिँ मान्छे त्यहाँ ढल्छ, पुल्लुक पुल्लुक ढल्छ, मान्छे पापमा फस्छ भन्नु खोजेको। अनि जब हामी यो कुरा थाहा गर्दैनौँ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अथवा परमेश्वरको मन्दिर हो। अनि यहाँ 19मा उहाँलाई त्यही कुरा भन्नुभएको छ। म पढ्नेछु, तपाईँ सुन्नुहोला। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यसै कस्तो मजाको उहाँलाई यो पावलले कोरिन्थीको मण्डलीलाई भनेको छ। अनि कोरिन्थीको मण्डलीमा चाहिँ पहिला 2000 वर्ष अगाडि चाहिँ एउटा विश्वासी मान्छेहरू के त व्यभिचार गर्थ्यो, यौन सम्पर्क गर्थ्यो। अनि पावलले चाहिँ अनि त्यो कोरिन्थीको मण्डलीहरूलाई अनि यो कुरा भनेको छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि के तिमीहरूलाई थाहा छैन भने तिमीहरूभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन भनेर पावलले कोरिन्थीहरूलाई भन्नुभएको थियो। अनि यो वचन चाहिँ कोरिन्थीहरूको लागि मात्रै होइन, यो वचन चाहिँ हामीलाई पनि थाहा हुनु पर्यो। हामी पनि त्यही कोरिन्थी मण्डलीको जस्तै हामी पनि विश्वासी हो, हामी पनि येशू ख्रीष्टलाई विश्वास गरेका छौँ होइन। अनि हामी पनि त्यही अनुसारको चल्नु पर्यो। अनि 20मा भन्नुभएको छ, तिमीहरू मोल तिरेर बास गर्नु भनेको तिमीलाई थाहा छैन, तिमीहरू स्वयं आफ्नै होइनौ। सुन्नुहोस्, तपाईँहरू अनि म चाहिँ के त हामी स्वयं हामी आफ्नै होइनौँ। म आफै म पनि होइन, किनकि म भित्र बास गर्नुहुने परमेश्वर हुनुहुन्छ अथवा पवित्र आत्मा हुनुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, उहाँलाई विश्वास गर्छौँ, उहाँको नाउँमा हामीले बप्तिस्मा लिन्छौँ भने चाहिँ के त हामी चाहिँ अलग भएको मान्छे हो, अथवा हामी चाहिँ संसारदेखि हामी चाहिँ अथवा संसारमै छौँ, तर संसारको रीतिरिवाज अथवा सांसारिक स्वभावहरू हुन्छ नि, त्यो पापको स्वभावहरू, हामी त्यहाँदेखि चाहिँ के त हामी चाहिँ मुक्त भएको मान्छेहरू अथवा हामी चाहिँ जाति हौ। हामी चाहिँ एकदम पवित्र जाति हौ। अनि म तपाईँलाई एउटा वचनलाई म पढेर सुनाउँछु, तपाईँले एकछिन वेट गरिदिनु होला। अनि गलाती 2:20 यही कुरा भन्दछ। अघि मैले त्यहाँ तिमीहरू स्वयं आफ्नो होइनौ। अनि गलाती 2:20 यसो लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। जसरी पावलले निर्णय गरेको थियो, अब उपरान्त जिउने म होइन, तर म भित्र चाहिँ येशू ख्रीष्ट जिउनुहुन्छ अथवा पवित्र आत्मा जिउनुहुन्छ। अनि आज हामीले हरेकले चाहिँ के थाहा गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो अथवा पवित्र आत्माको मन्दिर हो। अनि हामीभित्र चाहिँ येशू ख्रीष्ट जिउनुहुन्छ। अनि येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ भने चाहिँ हामीले पापहरू गर्नु छोड्नुपर्छ। हामी चाहिँ व्यभिचारदेखि अलग हुनुपर्छ, हामी चाहिँ दुष्ट कामदेखि हामी अलग हुनुपर्छ। अनि 20मा भन्नुभएको छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हामी चाहिँ मोल तिरेर किनेका हौ, तपाईँ म अनि सबैजना यो जति संसारमा अन्य जातिहरू अथवा सबैजना चाहिँ के त हामी चाहिँ येशू ख्रीष्टको रगतले किनेका हौ। सुन्नुहोस् है, संसारको कुनै पनि त बहुमूल्य अख्तरले, धन सम्पत्ति, सुन चाँदीले हामीलाई किनेको होइन। हामी चाहिँ एउटा यस्तो व्यक्ति जसमा चाहिँ उहाँले इतिहास राखेर जानुभयो अथवा इतिहास रच्नुभयो। उहाँ शक्तिशाली, उहाँ सामर्थ्यलो, उहाँ चाहिँ नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ के त हाम्रो पाप, हाम्रो अधर्म अनि हाम्रो लाज, हाम्रो पापको कुराहरू, हाम्रो अधर्मको कुराहरू, जुन हाम्रो पुर्खा बाजेले अथवा आदम र हवाले गर्नुभएको पाप अनि व्यवस्थाद्वारा भइरहेको अथवा त्यो पापहरू भइरहेको त्यो पापदेखि के त उहाँले पहिला नै 2000 वर्ष अगाडि नै येशू ख्रीष्टले कलवरी डाँडाको क्रुसमा उहाँ अर्पण हुनुभयो, उहाँ झुन्डिनु भयो, उहाँलाई झुन्डाइयो, उहाँलाई मारिनु भयो, उहाँलाई गाडियो। अनि जब उहाँ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि हाम्रो सबै लाज अनि समुद्र चाहिँ त्यो कलवरीको क्रुसमा टाँगेको छ। अनि येशू ख्रीष्टले चाहिँ उहाँ आफ्नै आफ्नै रगत बगाइकन उहाँलाई हामीले किन्नुभएको। अनि त्यही रगत किनेको कारणले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ येशू ख्रीष्टलाई पाएका छौँ। अचम्म छ है त्यो कुरा। हामीले विचार्दै गर्दाखेरि, यो कुरा हामीले पढ्दै गर्दाखेरि, यो कुरा हामीलाई थाहा गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ यति अनुग्रह हुनुहुन्छ कि उहाँलाई हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै पनि होइन हामीलाई प्रेम गर्नुभयो। हामी सुन्दर भएर पनि होइन, हामीसँग प्रशस्त भएर पनि होइन, म धनी भएर पनि मलाई येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको होइन, म चाहिँ गरिबै भएर पनि मलाई येशू ख्रीष्टले प्रेम गर्नुभयो। म लथालिङ्ग जिरहेको थिएँ, संसारको अन्धकारमा म जिरहेको थिएँ, तर पनि येशू ख्रीष्टले मलाई तानी ल्याउनु भयो। अनि जसरी अनि पत्रुसलाई अनि जसरी येशू ख्रीष्टले आज्ञा दिनुभएको थियो, वचन दिनुभएको थियो, अनि जब येशू ख्रीष्ट चाहिँ समुद्रमाथि हिँड्दै जाँदाखेरि अनि जब येशूको चेलाले येशूलाई देख्नुभयो अनि येशू ख्रीष्टको चेलाहरूले डरले थुरथुर कामे, यो त भूत हो भन्दै उहाँका चेलाले भन्यो। अनि येशू ख्रीष्टले म नै हुँ, नडराऊ। अनि पत्रुसले मजाको कुरा के भन्यो भने, यदि तपाईँ नै हुनुहुन्छ भने चाहिँ मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि जसरी अनि येशू ख्रीष्टले चाहिँ पत्रुसले भन्यो आऊ, अनि आऊ आऊ भन्नु बित्तिकै पत्रुस के भयो भन्दाखेरि चाहिँ पत्रुस चाहिँ पानीमाथि हिँड्न थाल्यो। अनि पानीमाथि हिँड्नु थाल्दाखेरि चाहिँ ऊ हिँड्दै गयो, तर ऊ भित्र चाहिँ एउटा शङ्का, एउटा डर होइन, एउटा अविश्वास अथवा अल्पविश्वास ऊ भित्र हृदयमा यसको विचारमा जाग्यो। अनि जब यसको विचारमा त्यो शङ्का जाग्यो होइन, विश्वास लागेन, म मर्छु कि भन्ने डर लाग्यो। अब हुरी बतास चल्न थाल्यो, यसको ध्यान, यसको विचार चाहिँ हुरी बतासमा गयो, पानीको छालमा गयो। अनि त्यसरी नै ऊ चाहिँ के त पानीमा डुब्यो, समुद्रमा डुब्यो। अनि येशू ख्रीष्टले बचाउनु भयो, हात स्वाट्टै निकालेर बचाउनु भयो। अनि त्यसरी नै म पनि संसारमा त्यसरी अन्धकारमा जिरहेको थिएँ, पापमय स्वभावमा जिरहेको थिएँ। तर जब मैले मेरो अथवा मेरो येशू ख्रीष्टलाई मैले भित्रदेखि मैले खोज्ने इच्छा गरेँ, मैले तिर्सना गरेँ, म चाहिँ येशू ख्रीष्टले खोज्छु अनि उहाँलाई पाउँछु, उहाँलाई भेट्छु भनिकन मैले इच्छा गरेँ। अनि उहाँले मलाई हरेक समय परमप्रभु मलाई डोर्याउनु भयो। अनि जतिसुकै दुःख कष्ट अनि परिस्थिति हुँदा पनि म उहाँलाई धन्यवाद चढाउँदै अथवा दिँदै म अगाडि बढेँ। अनि परमेश्वरको वचन एकदमै शक्तिशाली छ। अनि परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गर्नुभयो कि होइन, त्यो प्रेम त त्यो संसारको एउटा तनेरे तरुनीको त्यो प्रेम होइन, त्यो त तल्लो स्थान हो। तर उहाँले चाहिँ यो तरिकाले हामीलाई किन्नुभयो कि होइन, यति बिघ्न उहाँले हाम्रो निम्ति दुःख कष्ट सहनुभयो। अनि केवल हामीले अनन्त जीवन पाऊँ, केवल हामीले चाहिँ उद्धार मुक्ति पाऊँ, केवल हामी चाहिँ शैतानमाथि विजय हुनलाई हामी चाहिँ येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो अथवा त्यो दुःख कष्ट भोग्नुभयो। अनि 20मा भन्नुभएको छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आज तपाईँ अनि मैले चाहिँ अनि हाम्रो शरीरद्वारा चाहिँ परमेश्वरको महिमा गर्नु पर्यो होइन, परमेश्वरलाई आदर महिमा दिनु पर्यो, परमेश्वरलाई धन्यवाद चढाउनु पर्यो, गनगनाउने होइन। हामी चाहिँ सहनशीलता र नम्रता र प्रेम साथ हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि छोटो वचन तपाईँहरूले सुनेर तपाईँहरू आशिषमय हुनुहोला। अनि वचन सुनेर लाइक, सेयर, सब्सक्राइब, सेयर नगर्नुहोस्, सब्सक्राइब पनि अब गर्नु पर्दैन, अब तपाईँको इच्छा अब गरिदिनु होला, लाइक पनि तपाईँको इच्छा होइन। अब यो म बिस्तारै बिस्तारै म यसरी नै प्रभुको वचनहरूमा हाल्नेछु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला। विश्वास गर्छु अनि येशू ख्रीष्टले मलाई यसरी नै उठाउनुहुन्छ भनिकन। अनि सबैजनालाई जय मसीह। यो वचनद्वारा चाहिँ परमेश्वरको महिमा भएको होस्। यो वचनको सुसमाचार चाहिँ निकै ठाउँमा फैलिएको होस् प्रभु। धन्यवाद। आमेन।